नमस्ते सबैजनालाई। आज हामी मोमो पार्टी गर्दैछौँ। हाम्रो घरमा मोमो पार्टी गरेर यसो रमाइलो हुँदैछ। पहिलोचोटि भिडियो बनाएको कस्तो लाग्छ हाम्रो भिडियो हेरिदिनु है त।
यो किमा बनाउने माथिको अनुहार पनि ल्याइदिनु।
फेरि हेर भाइरल होला, फेरि बोलाउला नि सबैले इन्टरभ्यू लिँदाखेरि।
फेरि त
यहाँ झुल्पी कपाल पालेकी
हाम्रो घर भाइरल होला।
सामानहरू रेडी हुँदैछ। अब हामी आज मोमो बनाउँदैछौँ। मोमो बनाएर मजाले खाने हो। हाम्रो घडीमा चाहिँ 1 बजेको छ अहिले। मोमोको अचार।
अचारको लागि ट्रेनिङ लिन आउनु भन्नु न।
अचारको लागि ट्रेनिङ लिन पर्यो नि यहाँ मलाई भेट्नु।
एक वर्ष क्लास
यहाँ चाहिँ हाम्रो कटिङ सेफ प्याज काट्दै हुनुहुन्छ।
दिदी चाहिँ के सेप हो त?
अहिले बनाउने।
हाम्रो यो बाहिरको खुर्सानीहरू, हाम्रो घर बाहिरतिरको मौसम यस्तो छ। आज एकदम घाम लागिरहेछ।
त्यो फेरि हस्पिटल जानु त परेन दाजुले अहिले के अरे सास फेर्न गाह्रै भएको भन्छ।
ल यो के हो? यो मोमोको किमा हो?
मोमो
के हो त्यहाँ चिन्नु भएको छैन त्यो के हो भन्ने?
किमा हो?
स्पेसल मोमो किमा
यो
ल यहाँ
अनि
बेला तपाईँले के भाइरलै बनाउनु खोज्नु भयो?
त्यो अनि
ल यहाँ घिउ हाल्न।
दार्जिलिङ।
यो भोटो चाहिँ अनि कसले किनिदिया हो त तपाईँलाई?
नेपालमा
ल मोमो चाहिँ मोमोको किमा चाहिँ
ल स्पेसल मोमो किमा
त्यही
किमा। ल
यो दसैँको लागि हो। आज खानुहुन्न, दसैँलाई राख्नुपर्छ।
ल हाम्रो पाहुनाहरूमा बस्नु भएको।
त्यो एउटा मोमोलाई फोटो खिच्दैन, सब बनाउँछ एकदम न।
राम्रोसँग बनाउनु नत्र खाइन्न फेरि।
यो त धेरै बाक्लो भयो।
अलिकति फरक पर्छ। यो साइड काट्छ कि पछाडि फेरि यसले डल्लो पार्छ फेरि।
यो रे पाकिसकेको है, पाकिसकेको एक डेप्ची छ।
पाकिसकेको यो मोमो।
यो डेप्ची त ठुलो हो, फेरि 10 जनालाई पुग्ने। अनि
ए हेरौँ त कस्तो छ।
यहाँ छ फेरि यो पकाउने सेफ म हो।
तपाईँ हो यहाँको सेफ?
सेफको फोटोहरू राम्रो हाल्ने, यो बनाउने मान्छे चाहिँ अरू मान्छे छन् यहाँ।
ल ल एकदम राम्रो छ। ल ल ठिक छ।
अरू वर्कर हो नि
यो तिनवटा भाँडोमा एकजनाले खान्छ। हाम्रो घरमा चाहिँ तिनवटा भाँडोको एकजनाले।
एकजनाले खान्छ यो सबै?
यसमा लगभग लगभग 60वटा हुन्छ, त्यो एकजनाले खाने हो कि।
ए तपाईँले कति जति खाइसक्नुहुन्छ?
मैले त त्यही 50-52वटा खान्छु, तपाईँभन्दा अलिकति कम।
आएको कस्तो पोल्या? खै खै हेरौँ।
तेल लाउनु बिर्सेछ काजीले। अब
ओहो यस्तै हो। अब उहाँले चाहिँ अब के अरे पाएर खाएको कि नपाएर हो यस्तो गाह्रो हुन्छ कि?
उहाँले 52-53वटा खानुहुन्छ, मान्छे सानो भए पनि उहाँको खुवाइ चाहिँ हामीभन्दा धेरै छ।
अब बनाएपछि खानु पऱ्यो नि, त्यो फेरि फाल्यो भने अनुहार सराप छ अरे क्या,
यहाँ त के भन्छ अरे, किमा निक्लिएको छ नि त मोमो र
केही नहुन्न।
के हुनु भएन,
दुईटा हातले छुवाएको छु मैले फेरि।
अलि एकछिन फेरि यति भए हुन्छ होला। ल एकछिनलाई
कचिरो चिसिन रहेछ है भाँडो। अब एकैचोटि नअट्ने रहेछ यार भाइ।
अलि बसेर हाल्नु त दाइ, बसेर। अचार कहाँ छ?
किमा गराएको
ल कोक सोक हाल्ने अझ
कोक हाल्ने काम गर त कसैले।
के गर्नु लाग्यो?
बरु यो पकाएर फ्रोजन गरिदिउँ क्या।
होइन, पकाएर त के गर।
ल अचार के यही मोमो छेउमा हालिदिउँ
अँ हाल के झ्यामझ्याम।
अचार हाल्ने दाजु यहाँ
हो। होइन स्पोन्सर ठुलै छ यहाँ।
ए
ल मोमो पकाएर नि सकियो यार।
हामी पाँचजना छ।
22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33,
सकियो नि। ममले पुग्छ कि?
दाजुलाई बाटा हालिदिनुपर्छ यो।
मोमोले पुग्छ,
अहिले भाउजूहरू आउनुहुन्छ।
जति पनि पुग्छ, कति खान्छ ल।
जति पनि पुग्छ।
भाइले
ल यो मेरो स्पुन भएको होइन, यहाँ भएको
रेकर्ड नगराउनु नि यो।
अब भयो कि धेरै हुन्छ, काट्ने हुन्छ।
केही नि हुन्न क्या, सबै आउँछन् अनि हामी आउनु के हो?
अर्को प्लेट कालो भनेर राखेको थिएँ, कहाँ गएको त्यो?
कालो भन्ने त मलाई यहीँ हाल्ने के के भयो।
ए भाइले कचौरा भनेर त्यसमै खानुभयो,
ल
कचौरामा
धोका दिनुभयो नि तपाईँले।
किन
ल खानु
पुगेन?
किन र?
खै त नि रबरको गिलास यहाँ कोक हाल्ने झिकेको थिएँ, कसले कहाँ लग्यो?
यो अब नआएको कि त्यहाँ
ऊ यहाँ छ
हजुरले आफै होला नि।
एउटा मात्र त यहाँ त।
ए पछाडि छ बहिनी।
ए
हातले दिने हो मोमो आज।
यो कसले खा हो?
खै मेरो होइन होला।
मान्छेले प्लेटै बसालेर खाँदो रहेछ नि मोमो, प्लेटमा हालेर के बफ्याएर।
त्यसले भर्खरै राखेको।
सबले एक एकवटा गिलासमा खाऊँ है आज।
तिनवटा चारवटा त हो नि। भाइले के खानुहुन्छ?
दाजुलाई अलिक ठुलो बोतल चाहिन्छ।